पखालेर नि तिमीहरूले उमा लाउने ल, चारोमा भित्र खोस्नु।
यहाँ बस्नु।
छोरी, यहाँ आऊ तिमी।
त अनि अलिकति यता हिँड्नु डुल्नु गर्ने बानी गर्दै भाइ, त्यो
छोरी, छोरी, यहाँ आऊ तिमी, यो भाँडा दादाहरूलाई ल्याइदेऊ।
बस्न।
अलिक अलिक त्यो हिँड्ने डुल्ने दिउँसो त आजभोलि किन हिँड्नु, त्यो के हिँड्दैनस् त, भलिबल पनि खेल्नु जानु छोडेछ।
कहाँ बस्नु?
भलिबल खेल्नु जानु छोडेको किन हौ छोडेको त्यो बुझ्छु।
त्यस्तो फेरि कोठा बस्ने, कोठा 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 बस्ने मान्छेहरू त नि फेरि
छैन नि हौ, कहाँ कोठा बसेको छु म।
डिप्रेस हुन्छ नि, फेरि डिप्रेसन हुन्छ। हाम्रो गाउँको मान्छेहरू पनि त्यस्तै थियो क्या पहिला पहिला नि, दुई तिनजना नाम चाहिँ नभनौँ, कोठै मात्रै बस्ने, कोठै कोठै। हिँड्नुपर्छ डुल्नु, तर समय चाहिँ ठ्याक्कै समय लिनुपर्छ क्या।
समृद्धि
जस्तो तैँले आफ्नो काम चाहिँ कति बेला गर्ने भन्ने कुरा चाहिँ याद गर्नुपर्छ क्या। डुल्न त चौरास डुल्न, मलाई त त्यो आपत्ति, म त
दादाहरूले ल्याउनुहुन्छ अरे।
भनेको छुइनँ मै।
सबैभन्दा धेर यो घरमा सबैभन्दा धेर हिँड्ने मान्छे म हो क्या।
जाऊ जाऊ लिएर आऊ। तिमीले ल्याएन भने हामीले दिनौँ।
चार चौरास
के ल्याउनु?
त्यो भाँडा देवाउले राख्नुपर्छ।
हिँड्ने, चार चौरास कुराहरू लगभग मलाई थाहा हुन्छ क्या।
सन्ध्या त नधुन्ला त त्यो भाँडा।
यो कस्तो हुन्छ, कामले काम सिकाउँछ क्या, मान्छेहरू लिङ्क अप गर्नु सिक्नुपर्छ। जस्तो यो प्रतिमाको कुरामा, प्रतिमा बनाउनको लागि कसैलाई थाहा थिएन। हामी गणेश दाजु र म गयौँ, मलाई त जिम्मा दिँदा आफै म गरिहाल्ने मान्छे हो। मिना दिदीसँग भेट्ने भन्ने मेरो चाहिँ उ थियो। पछि मिना सिंहको दिदीसँग, मिना दिदीको ठ्याक्कै सौभाग्यवश चाहिँ मलाई हामीलाई उ भन क्या, यो मूर्तिकार के परे हाम्रो धीरज चामलिङ चिराइदिनु क्या राम्रो बनाउँछ भाइ भनेर। साँच्चीकै उसको कलाहरू हेरेको, उसले बनाएको यस्तो राम्रो जीवन्तहरू छ क्या उसको, हामी जस्तो छ त्यस्तै बनाइन्छ उसले।
ए आर्ट्स।
होइन नि, त्यो मूर्ति बनाउने क्या, त्यो फाइबरको हो नि।
ए।
अनि यो मान्छेलाई राम्रो तरिकाको कुराहरू गर्दै गएपछि हामीलाई सस्तो पनि थियो। यो कम्तीमा पनि 2-2.5 लाखको माल हो कि, तर उहाँले हामीलाई चाहिँ 1,50,000मा दिनुभयो क्या। मैले हामीलाई हुन्छ नि कतिवटा मान्छेको बोल्ने तरिकाहरू हुन्छ, उसलाई कसरी इम्प्रेस गर्ने भन्ने कुरा हुन्छ क्या। अनि धीरज सरलाई सबै कुराहरू मसँग चाहिँ राम्रो छ। फेरि फोन नम्बर चाहिँ गणेश दाजुको राखेको छ उसले, धीरज सरले। हरेक कुरामा इन्टर फोन सोनमा यता यता अन्य कुराहरूमा फेसबुकमा गफ गर्ने कुरामा चाहिँ फेरि म हुन्छु क्या उसँग। अनि यो प्रतिमा बनाइयो, प्रतिमा गर्दा नि त्यो धीरजसँग चाहिँ अहिले अघि आएको थियो नि, फोटोहरू खिच्यौँ, उहाँको उमा फोटो खिच्यौँ, मलाई पठाइदिएको थिएन क्या। अनि
बस न हौ। देवानलाई भने लिएर आऊ जाऊ।
त्यो धीरजसँग चाहिँ नि आउनुभयो, भरे आउनुभयो, खुसी लाग्यो।
ल्याएन भने धुँदिनँ, तिमी देवाउले फेरि उल्टो कराउनुहुन्छ है।
उहाँले हाम्रो त्यो बनाएकोहरू देखेर छक्क पऱ्यो, साह्रै राम्रो लाग्यो अरे क्या।
सुरुमा बोकेर फ्याल्नु न।
त्यो तलको स्तम्भ चाहिँ
ल्याउँछु
नल्याउन त।
प्रतिमा त राम्रो बनाइहाल्यो त्यसैलेमा।
ल्याउँछु जस्तै नाको।
अनि उता झर्छ है मेरो मोबाइल,
होइन झर्दैन।
त्यो नचला, छोड्छु।
ल्याउन लिएर आउनु, त्यो भाँडा त हो नि हौ।
अनि त्यो भएर चाहिँ
डल्लो भाँडा त हो नि, लिएर आउन।
ए
अब त्यहाँ भयो। अब पछि चौताराको परिकल्पना आयो, चौतारा बनाउने भयो।
यो
मलाई चाहिँ भाउजू र आपाको चाहिँ बनाइदिने एकदम तीव्र इच्छा भयो क्या। सिर्जना चोकमा चाहिँ गर्नैपर्छ, अब यो स्तम्भ बनाएपछि म त्यहाँ चाहिँ त्यो जुन दिन उद्घाटन हुन्छ त्यो दिन चाहिँ म राख्छु भन्ने सोच आयो क्या। अनि आफू त बनाउनु बनाउनु, फेरि अरूले पनि भोलि मलाई पनि भन्नु पर्थ्यो भन्ने हुन्छ। अझै पनि कति मान्छेले मैले हत्तेर थाहा पाइनँ भन्ने छ क्या, सूचनाहरू कति कुरा चाहिँ त्यस्तो हुन्छ क्या, हामीले नसोचेको मान्छेले पनि दान गर्नु खोजेको हुन्छ।
ए
अनि बनाउँदै बनाउँदै लग्यो।
छैन, यही छौ सबै। फोन हो यो त, फोन हो।
अब हाम्रो त्यो मान्छेले त्यो एउटा हामीले सामूहिक बनाएको छौँ नि, त्यो के परे सामूहिक चौतारा देखिँदा नि सबै मरेको हाम्रो के परे ऊहरू सिर्जनाको सदस्यहरूको।
अँ। उम्,
त्यो मान्छेले नि त्यो मान्छेले चाहिँ वास्तवमा खास त्यो सामान्य लाग्छ क्या, हेर्दा चौतारा मात्रै देख्छ, त्यो चौतारा मात्रै होइन क्या, त्यो एउटा इतिहास पनि हो।
अँ।
त्यो इतिहास कुनै पनि कुराहरू सधैँभरि हामी राख्न सक्दैनौँ क्या, लिखितै हुनुपर्छ अनि मात्रै त्यो राख्न सकिन्छ। जस्तो अनि हामीले लेख्यौँ हिजो अस्ति त चन्द्र सुवेदीलाई कतिले देखेको थिएन, सुनेको थिएन, तर चन्द्र सुवेदी को हो भन्ने कुरा त्यहाँ देख्यो। चन्द्र सुवेदी पनि रहेछ, यो सिर्जना समूहको मान्छे भन्ने कुरा बुझ्यो। भक्तबहादुर पुर्कुटी त्यहाँ भएको जति छ नि गोरे दाजुहरू, त्यो भएर त्यो हो पैसा थोरै लागेको, तर त्यहाँ भावनासँग कुराहरू आउँछ क्या।
अँ,
हामीले त सम्झिने नि ठुलो कुरा। अनि हामीले हाम्रो आपाहरूको बनायौँ, भाउजूको बनायौँ, राम्रो भयो।
यो बुहारीले बनाएको क्या।
हेर्नु भएन,
डुलिन त म त्यो।
भुइँ जानु नि।
सबैको बनाउँछौँ। त्यो जसले जसरी सोचेको थियो नि त्योभन्दा विपरीत भयो। त्यो हाम्रो सिर्जना चोकमा चौतारा नभएको भए के हुन्थ्यो थाहा छ? त्यति राम्रो हुन्थेन नि।
बस्दैन त मान्छे, उभिएको उभिए कुर्सी खोज्नु पर्यो।
उभिएको उभिएकै हुन्थ्यो। होइन नि, अरू बेला नि बजार लाउने भने त्यसले ठुलो टेवा। अझै पनि म अब आह्वान गर्दैछु,
अब राति मान्छे बाट त्यो रक्सी खाएर त्यहीँ सुत्ने भयो।
सुत्ने सुतोस् न। अनि छुना त्यो तपाईँको चौतारा त्यहाँ बनाए अझै पनि बनाउने हो। अनि चौतारामा पनि अब कसरी बनाउने त भन्दाखेरि राम्रो त ऐतिहासिक त बनाउनु पऱ्यो, चौतारा मात्रै राखेर भएन। स्ल्याब लेख्ने कुरा पुग्यो। सुरुमा स्ल्याबमा पनि फेरि के थियो, स्मृतिमा ए स्वर्गीय शिवकुमार बान्तवाको स्मृतिमा भनेर लेख्नु तर शिवकुमार राई को हो भने पछि बढ्दै बढ्दै गयो क्या। शिवकुमार राईलाई त ल हामी पो चिन्छौँ त, तर कसको बाउ भन्ने कुरा त कति मान्छे देखेको नदेखेको हुनसक्छ नि त, थाहा नपाएको हुनसक्छ। अनि सबैको राखौँ, फोटो पनि राखौँ भन्ने
त्यही भएर चिन्छ।
हो। त्यसो भएर त्यो बढ्दै बढ्दै गएको क्या। अनि अरू सबैले सुरुमा हामी 10,000को बनाउनु खोजेको, तर यो चाहिँ लास्टमा 13,000 पुग्यो हाम्रो गर्दा। तर सबैजना खुसी छ, किनभने चौतारा गरियो, त्यो लुङदार राखेकोमा अरुण अङ्कललाई भनियो, उसले आफ्नो आदि गरिदियो, त्यसले पनि राम्रो उदिएको छ नि, हो कि होइन भन त? के तिमीहरू त्यस्तै याद गर्दैन?
टिप्पा धेरै जस्तै सबैजना खसेको मान्छेहरू छैन धेरै जस्तै हाल्नु भएको रहेछ नि त। भुटानको कोपाकोमा टिप्पा तिम्मा सबैजना छन्।
सबैको छ त, प्रायः सबै छन्। अब हामीले भनेको मान्छेहरूले हामीलाई दिएको।
त्यहाँ माउलीको कोमा पनि बोजू पनि हुन्थ्यो।
त्यो चाहिँ तेरो आफूले लास्टमा गरेको। सुरुमा मैले मेरो एउटा डेट थियो, किनभने कुनै कामको पनि सीमित अवधिसम्म
तपाईँले छिटो लेख्नुहुन्छ हौ, मलाई लेखिदिनु न।
के
आजको त्यो के हो हाम्रो कार्यक्रम, त्यो कार्यक्रममा जेठानी देउरानी भएर खिचिएको पोज भनेर लेखिदिनु न, म फटाफट
उयसमा भन्नु न आमा, हाम्रो पात्रमा, ए हाम्रो किबोर्डमा।
जाए।
लेख त,
अनि यहाँ भन्दा हुन्छ।
होइन, म नि त्यसरी भन्छु कि,
लेख्न लेख, अनि यसले गर्छ, यसले गरोस् न। म किनभने मलाई त आइहाल्छ नि, त्यसलाई यसको पनि नलेज त बढाउनु पऱ्यो नि त।
तर मलाई एउटा दुःख लागेको कुरा, बाउलाई अराए, छोरालाई अराए, बेसार कुटेदेखि फलेदेखि सुकाएसम्मको सबै भिडियोहरू गरेँ, तर जोडेर बनाइदेऊ न भन्दा प्रभु कसैले पनि
त्यसलाई आउँदैन, क्यापकटबाट बनाइदिएन हौ,
आमाकोमा स्टोरेजै छैन हौ।
अरू फाल्दैन त।
कहाँ फ्याल्नु, आमाको सब उयो छ, एसडी कार्ड छ नि
अब एसडी कार्ड किन्यो भने मात्रै हो।
कहाँ ल्याइदेऊ न हौ तरुणको बाउ, त्यो के भन्छ हौ।
ए त्यो हालिन त एसडी कार्डमा सबै फोटो
यहाँ। मैले एसडी कार्ड हालेको छु होइन, अब फेरि त्यो डिलिट गर्नुपर्छ सबै एसडी कार्डमा ट्रान्सफर गरेपछि।
डिलिट गर्नु पर्दैन नि, इम्पोर्ट हान्नुपर्छ अनि डिलिट हान्नु।
कसो गर गर्न,
भाइ डुप्लिकेट गर्छ त्यसले फाइललाई।
ए Okay okay bro, I know I know.
के लेख्नु अरे?
के लेख्ने अरे भन न, तेरो आफै भन
आजको कार्यक्रम के कार्यक्रम हो? पापाले लेख्छु भन्दा दिनँ।
होइन, लेख्न लेख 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 लेख्न सिक्नु, कस्तो सृजनशील बन्नुपर्छ क्या। सिर्जना फेरि चोकमा भर्खर
आज के कार्यक्रम हो?
हाम्रो आज सिर्जना चोकमा चाहिँ सिर्जना प्रतिमा अनावरण तथा होइन प्रतिमा सिर्जना बजारको
पहिला यस्तो लेख ले त, म एउटा लेख्छु अनि त्यहाँदेखि तल लेख्छु। ले त भाइ।
ए भन्नु पो हुँदैछ के लेख्यो भनेर, म त आजको कार्यक्रम लेखेँ।
सम्राट मम्मीलाई पठाइदिएछ नि बजारको भिडियोहरू,
हजुर पापाले अघि गर्छौँ होला। मलाई फोन लगिन नि त बजारमा।
बैसा
रमाइलो हो।
रमाइलो रमाइलो पो त्यही हो, पैसाको कमी
पैसा किन कमी हो अनि?
होइन। हेर्दा सबैतिर खानु मनपर्छ कि त्यही हो थिएन।
अब तिमीहरूले खै मलाई एकचोटि भन्यौ त,
तपाईँलाई एकचोटि देखेँ, त्यहाँदेखि उता चाहिँ देखिनँ। भिडियो बनाउँदै हुन्थ्यो,
मलाई मागेको भए पनि दिन्थेँ नि म।
अब सबै काम गर्दै हुन्थ्यो, मान्छे पनि बेसी थियो।
मलाई त
होइन, त्यही म पैसा दिन्न भन्दा दुईजनाले माग्नु आएको भए म दिन्थिनँ, 100 रुपियाँ दिन्थेँ दिन्थेँ।
हो छोडिदिनु।
अरे बच्चा हो र बाउनुको लागि।
बैसा
पापालाई पनि मागौँ भनेको, पापा चाहिँ फेरि उता कुर्सीमा कहिले बसिराख्नुहुन्छ बेसी मान्छेको बिचमा।
अब कति
कहिले
अहिले त्यहाँनिर उयो भनेको भइहाल्थ्यो त हौ।
बिहानदेखि बेलुकासम्म भिडियो बनाउनु भयो होइन, नन स्टप
अनि
अलमोस्ट
लाइभ हो
लाइभ त बेला ब्रेक भइबस्छ नि हौ, त्यो राम्रो नेट थिएन नि त।
होइन? उयो चाहिँ भिडियो चाहिँ नन स्टप हान्नुभयो।
प्रायः नन स्टप जस्तै छ।
त्यही त बिहानदेखि बेलुकासम्म यस्तो
त्यो त मेरो इतिहास पो त हौ, इतिहास तिमीलाई के थाहा? त्यतिको त त्यो सिर्जना चोकप्रति मैले गरेको एउटा त्यो प्रतिमा अहिलेसम्म बनिनुको लागि त हाम्रो त ठुलो पो त्याग छ त भाइ।
कर्तव्य।
त्यो एक दिनमा त्यो भिडियो सिधै के गर्छ, म युट्युबमा राख्ने हो।
उद्घाटन यो त साह्रै उ पो त होइन त, इम्पोर्टेन्ट कुरा हो क्या।
वैशाख यस्तो हुन्छ कि अर्को हुन्छ?
सा अर्को
अर्को सा हुन्छ हो।
एक स्पेस पनि हान है। अनि
त्यो चाहिँ माथिको उ त्यो हटाउँदा त हुन्थ्यो होला हौ थिप्पा। त्यो भित्र थिएन, त्यो ट्रायङ्गल जस्तो थिएन पहिलेको चौतारा, त्यसको माथि त्यो फलामको थिएन, त्यो त हटाउँदा अन्त कस्तो देखिन्छ क्या परबाट।
त्यो त अब होइन यता ए होइन त्यो उता चोक हो होइन, त्यो अब छोड्दैन, एक दिनपछि गर्छ।
होइन अस्तिसम्म त त्यो
त्यो कुन चाहिँ
त्यो त फेरि बब्बाल छ नि त।
म्याप त थियो कि अस्तिसम्म, असिना झरी के केले गर्दा गइहाल्यो।
एसी।
कुन चाहिँ भनेको तैँले?
त्यो चोकको
त्यो बिचको माथि उयो थिएन प्याम्पलेट्सहरूमा।
त्यो बुझ्यो हाम्रो दिपु कोमाहरूको कोपा कोमाहरूको
फोटो?
होइन हौ, त्यो होइन हौ, अर्को।
होइन, अब त्यो राखेको
त्यो यसले भनेको चाहिँ त्यो ठुलो क्या, त्यो लो म्यापहरू थिएन त्यसमा।
ए त्यो त फ्याल्छ।
त्यही त बुझेँ त। त्यो जुन त्यही भनेको हाम्रो त्यो कोपाहरूको चौताराको भित्र भएको होइन,
म्याप हजुर चौतारा
अँ,
त्यही त भनेको त।
त्यो त हटाउने होइन अब।
त्यो हटाउँछ त, पिच बनाएर।
लेखिदिउँ त अलिकति।
फेरि पिच बनाउँछ।
त्यहाँ रुखहरू लाउनु भयो भने चाहिँ।
त्यो त भत्किन्छ नि त, पिच
हो त
होइन हौ, चौताराहरू
हुन्छ नि त त्यो त।
अन्त
नदेख्ने।
चौतारा नराखी
10 भित्र 10
चौताराहरू नजिक रुखहरू।
हो त 10 वर्षभित्र यहाँ पनि एउटा बाटो बनिन्छ,
अब त्यो रोप्नुपर्छ बिस्तारै।
के?
बाटो बनिन्छ।
ल साथीहरू जाउँ ल,
बाटो बनेको छ र अनि अहिले?
होइन हौ, यस्तो क्या यतादेखि यस्तो जान्छ होला भनेको तिमीमा यहाँ पछि 10 वर्षपछि यहाँ एउटा बाटो यस्तो निस्किन्छ होइन।
साथीभाइ साथीभाइ जाउँ न ल।
ए, पछिको कुरा नगर है।
अब
के के 10 वर्षपछि हौ, अब मङ्सिरमा निक्लिन्छ।
फोटो चाहिँ कहाँ खिच्यो? फोटो त्यहीँ खिचेको छु।
10 वर्षपछि आउँदाखेरि हुन्छ नि त भनेको। हात यस्तो गरेको तर कहाँको यस्तो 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 अनि ल
लु समृद्धि,
को को भेट्यो अरे?
समृद्धि, ओइ, तिमी धन्दा मस्काउ त दु मान्छे।
त्यस्तो होइन, यस्तो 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 यस्तो। ल
नाइ, म मसाउनु सक्दिनँ।
धेरै सोल्टिङमा।
म धुन्छु नि त, म तिमी धुवा न त।
म धुनु पनि सक्दिनँ, मस्काउनु पनि सक्दिनँ, लगाउनु पनि
को जेठानीहरूको तारा भन्नु न,
होइन,
सक्दिनँ।
अब तरुण दाई कलेज पढ्न थालेपछि त सक्यो समृद्धि,
जेठानी कला एन्ड
अब दाइ कलेज पढेपछि झन् काम धेरै।
टेकुमारीको नाम के?
तिमीले मात्रै गर्छौ।
गर्दिनँ।
होइन, जेठानी
अहिले म कस्तो भनेको छ।
माइली एन्ड साइली
नाना भाउजूकोमा।
आरामै हुनुहुन्छ?
पुष्पङ्ग दुईजना तिमीमा आराम हुनुहुन्छ।
हाम्रो चाहिँ एउटा सोल्टिनी जग्गाउँदछ, मिनी क्यामेरा।
आमा यहाँ बस्यौँ भने भिडियो पनि निस्किन्छ ल, म त भागिहालेँ।
पापा, मेरो कतिवटा सोल्टिनी हुनुहुन्छ।
तपाईँलाई कसले देख्दैन हो, देखे पनि के छोरा तपाईँ के हो हामीलाई
मेरो नानी भन्छ, नानी मेरो चप्पल त यहाँ पर बसिरहेको।
यता यता निस्किनु हुने, यता निस्किनु।
हजुर, म यहीँबाट निस्किजान्छु।
होइन, यता आउनु न, हामी पनि जाउँ हौ उतै। समृद्धि यो लगिदे, अनि बहिनीले चाहिँ घर चिनिकै पार्ने ल।
यो कहाँ राख्नु चाहिँ रम चाहिँ?
यता
छुन जाउँ ल। ल
हामी भित्र पसौँ आज छोराछोरीले हामीलाई।
म त निन्द्रा आउँदैछ हौ, गाडीमा पनि मातेर मातेर आम्मामा।
लु तपाईँ सुत्नु न त अनि।
सुत्नु छुन अब हामी।